Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijay Path Vestige पदमा पुनः तपाईँ बिचमा प्रश्न उत्तर लिएर उपस्थित भएको छु। गोपाल सुब्बाजीको क्वेसन छ, सप्लिमेन्ट न, यो मैले अलरेडी यसको जवाब दिइसकेको छु। नरेश राईजीको क्वेसन छ, good morning sir, witness ID त डाउनलाइन कि राखेर फोस्टर, विटनेस आइडी र डाउनलाइन कि राखेर फोस्टर आइडीमा आफ्नो आइडी राख्दा इनभ्यालिड फोस्टर आइडी भन्छ, किन होला भन्नुभएको छ। अब डाउनलाइन आइडी, अब कहीँ कहीँ तपाईँले त्यो व्यक्तिको जसको डाउनलाइन राख्नु भएको छ त्यो डाउनलाइनको डाउनलाइन त राख्नु भएको छैन, क्रस लाइन त भएको छैन, क्रस लाइन पनि हुनु भएन फोस्टरमा, अनि उसको डाउनलाइन पनि हुनु भएन फोस्टरमा, ध्यान राख्नु है। उसको क्रस लाइन र डाउनलाइन, कहीँ डाउनलाइन त परेको छैन। जुन व्यक्तिको फोस्टर आइडी राख्दै हुनुहुन्छ अनि जुन व्यक्तिलाई जोइन गर्दै हुनुहुन्छ, त्यो जोइन गर्दै गरेको व्यक्ति त्यो व्यक्तिको डाउनलाइन त होइन, फोस्टर राख्दै हुनुहुन्छ उसको डाउनलाइन त होइन। यदि डाउनलाइन हो भने फोस्टरमा लिँदैन, ध्यान राख्नु होला है। हो, त्यो कारणले पनि हुनसक्छ। बाँकी आइडी नम्बर अरूको चेन्ज गरेर हेर्नु, फरक देखिहाल्नुहुन्छ। मोहन बरालज्यूको क्वेसन छ, सर गुड मर्निङ, घुँडा दुखेको 70 वर्षको मानिसले कुन कुन सप्लिमेन्ट दिनुपर्छ भन्नुभएको छ। घुँडा दुखेको लागि नम्बर 1 त तपाईँले नोनी नै प्रयोग गर्नु, किनकि उमेरको साथमा त्यतिकै पनि जोइन्ट्सहरूमा प्रब्लम भइसकेको हुन्छ, त्यो कारणले नोनी दिनु होला। खाना खानुभन्दा आधा घन्टा पहिले बिहानको दुई पटक तपाईँले नोनीलाई प्रयोग गर्न सक्नुहुन्छ। अर्को घुँडा दुखेको समस्यामा स्पेसल्ली लामो समय अलिकति 6 देखि 9 महिनासम्म लिँदा राम्रो हुन्छ। ग्लुकोसामाइन खाना खाएपछि बिहान बेलुका एक एक ट्याब्लेट तपाईँले ग्लुकोसामाइनको प्रयोग गराउन सक्नुहुन्छ। यसले घुँडामा एक प्रपरली ग्रिसिङ बनाउनुको लागि काम गरेको हुन्छ। सो यसलाई पनि तपाईँले दिन सक्नुहुन्छ। साथमा तपाईँले क्याल्सियम दिनु, खाना खाएपछि बिहान बेलुका दुई पटक तपाईँले क्याल्सियम पनि प्रयोग गर्न सक्नुहुन्छ। धेरै नै दुखिया छ भने तपाईँले कोलेजिनलाई पनि प्रयोग गर्नु, बिचबिचमा जति सक्नुहुन्छ कोलेजिनलाई पनि लिनुभयो भने बेटर हुन्छ। नोनी, ग्लुकोसामाइन, क्याल्सियम र कोलेजिन त यो 4 प्रोडक्ट्सलाई दिनुहोला, बेटर हुन्छ। तिलक कुसुम्याज्यूको क्वेसन छ, सर कुन काम सर कान कम सुन्ने समस्या छ, कुन सप्लिमेन्ट खाने भन्नुभएको छ। एक त कान कम सुन्नेमा कैयौँ कारणहरू हुनसक्छ। यो कारणमध्ये अब हामीले कुरा गर्दाखेरि चाहिँ केही सप्लिमेन्टको डिफिसियन्सी, केही न्युट्रिसनको डिफिसियन्सी, त्यसमा ओमेगा 3 को कमी, vitamin A, vitamin C, vitamin E, त यस्ता केही सप्लिमेन्ट्सहरूको कमीको कारणले पनि यस्तो प्रकारको समस्या भएको हुन्छ। त्यसको लागि तपाईँले ओमेगा 3 को लागि फ्ल्याक्स ओइल अथवा क्रिल ओइल दिन सक्नुहुन्छ। फ्ल्याक्स ओइल दिँदै हुनुहुन्छ भने बिहान दिउँसो बेलुका 3 पटक फ्ल्याक्स ओइल दिनु होला एक एक क्याप्सुल, र क्रिल ओइल दिँदै हुनुहुन्छ भने दिनमा 1 अथवा 2 पटक तपाईँले एक एक क्याप्सुल तपाईँले दिन सक्नुहुन्छ। ठिक छ। भने त्यसको साथमा अर्को भिटामिन्सको जुन कमी छ, मिनरल भिटामिन्स जुन चाहिन्छ, त्यसको कमीलाई पुरा गर्नुको लागि तपाईँले स्पाइरुलिना दिन सक्नुहुन्छ। खाना खाएपछि बिहान बेलुका 2 पटक तपाईँले स्पाइरुलिनालाई प्रयोग गराउन सक्नुहुन्छ। स्पाइरुलिना दिनुहोला। फ्ल्याक्स ओइल अथवा क्रिल अथवा स्पाइरुलिना, यो दुईवटा प्रोडक्ट्स हो। साथमा यदि तपाईँले ग्यानोडर्मा पनि दिनुभयो भने बेटर हुनुहुन्छ। ग्यानोडर्मा पनि खाना खाएपछि बिहान बेलुका 2 पटक तपाईँले दिएर हेर्न सक्नुहुन्छ। त कहिलेकाहीँ खाना भएको न्युट्रिसन शरीरले लिएर आएको हुँदैन, त्यसको लागि यदि नोनी पनि प्लस गर्नुभयो भने त बेटर नै भइहाल्छ। फोक्सोमा पानी जमेको छ, के खाने भन्नुभएको छ। फोक्सोमा पानी जमेको छ भने नम्बर 1 त तपाईँले कुर्कुमिन प्लसलाई दिन सक्नुहुन्छ। खाना खाएपछि बिहान बेलुका 2 पटक एक एक क्याप्सुल तपाईँले कुर्कुमिन दिन सक्नुहुन्छ। अर्को नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक तपाईँले नोनीलाई प्रयोग गर्न सक्नुहुन्छ। कुर्कुमिन, नोनी। अर्को तपाईँले फोक्सोमा अर्को ग्यानोडर्मा पनि दिनुहोला। खाना खाएपछि बिहान बेलुका 2 पटक तपाईँले ग्यानोडर्मालाई पनि प्रयोग गराउन सक्नुहुनेछ। चिसोबाट बस्नु, चिसो खाना अथवा चिसो मौसमबाट बस्ने कोसिस गर्नुहोला भन्न चाहन्छु। सोनुजा श्रेष्ठजीको क्वेसन छ, गुड मर्निङ सर, नमस्कार, म हजुरको भिडियो सबै हेर्छु, राम्रो लाग्छ र मेरो फेसमा चाया छ अनि म नाइट क्रिम अनि निम फ्ल्याक्स ओइल प्रयोग गर्छु तर काम भएको छैन, कुन सप्लिमेन्ट्स थप्नु पर्ला? अब यसमा तपाईँले निम फ्ल्याक्स ओइल मात्र थप्नु भएको छ। सामान्यतया पोतोकै लागि हो भने त तपाईँले नोनीलाई कम्पलसरी प्रयोग गर्नु, किनकि खाना भएको पोषणलाई पनि त शरीरले ग्रहण गरेन भने काम भएन। अर्को तपाईँले स्पाइरुलिना प्रयोग गर्न सक्नुहुन्छ, किनकि स्पाइरुलिनामा तपाईँको शरीरमा कमी बेसी भएको पोषणलाई लिनको लागि त्यसले मद्दत गरेको हुन्छ। नोनी र स्पिरुलिना यसमा प्लस गर्नु, अरू त ठिकै छ। बाँकी नाइट क्रिम ठिकै छ। तपाईँको यदि स्किन सुक्खा छ भने राति सुत्नुभन्दा पहिला नाइट क्रिम लगाउनु, फेसवासलाई राम्रोसँग मुख धोएर फेरि नाइट क्रिम लगाउनु र बिहान धोइहाल्नु। नाइट क्रिम लगाएर घाममा चाहिँ नहिँड्नु होला। नाइट क्रिम लगाएर घाममा हिँड्नुभयो भने अझै तपाईँको पोतो बढ्न सक्छ, यो चिजलाई ध्यान राख्नु। घाममा कहिले पनि अथवा दिनमा कहीँ पनि यताउता हिँड्दाखेरि तपाईँले सनस्क्रिन लोसनलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, सनस्क्रिन लोसन लिनुहोला, ठिक छ। त बाँकी सप्लिमेन्ट्सलाई टाइम टु टाइम बदलेर चेन्ज गरी गरी प्रयोग गर्नुहोला, किनकि यो हाम्रो शरीरको आवश्यकता हो। हर सप्लिमेन्ट्स हामीलाई चाहिन्छ नै चाहिन्छ। उद्धव ढकालजीको क्वेसन, हेलो सर, मेरो नाम उद्धव हो, उद्धव खाती, म चाहिँ सुदूरपश्चिम साफे नगरपालिका 11 देवीस्थान अछामबाट हो। हाल मलाई काठमाडौँ वसुन्धरा यो बिजनेस स्टार्ट गर्दैछु। मेरो क्वेसन यो छ कि हाम्रो नेपालमा हेल्थ लिभिङ कानुनी हो कि गैर कानुनी? यो कानुनी हो, किनकि गैर कानुनी हो भने धेरै दिन चल्दैन है। त यति बेला जो पनि डाइरेक्ट सेलिङमा अथेन्टिक रूपमा राम्रोसँग काम गरिरहेछन्, मतलब ऊ लिगल नै छ, प्रोडक्ट्स बेस्ड कम्पनी छ, जोइनिङमा पैसा लाग्दैन, प्रोडक्ट्सको रेट करिब करिब मार्केटको क्वालिटी प्रोडक्ट्सको साथमा बराबर छ, त यो यसको मतलब लिगल छ, ठिक छ। त हेल्दी लिभिङ नेपाल सरकारलाई सबैभन्दा धेरै ट्याक्स जोडाउने डाइरेक्ट सेलिङमा पहिलो कम्पनी नै हो लगातार, ठिक छ। त बाँकी कानुनी रूपमा यसलाई राम्रोसँग काम गरिरहेको छ। र हजुरले चाहिँ क्राउनसँग पुग्ने के गर्दै सङ्घर्ष भन्ने कुरा सफलता त्यति सहिलोसँग मिल्दैन। सङ्घर्ष मतलब सिक्ने हो, यसमा सिक्ने हो अरूलाई भन्ने हो, सिक्ने अरूलाई भन्ने हो। यसमा सङ्घर्ष भनेको नै तपाईँलाई अरूले ना भन्छ त्यति बेला मन मुटु खुम्च्याउनु भएन, मन खुम्च्याउनु भएन, यति मात्र हो। इन्कम कति छ सर? इन्कम भन्ने कुरा न तपाईँलाई कम्पनीले दिन्छ, न अपलाइनले दिने हो, न डाउनलाइनले दिने हो। इन्कम तपाईँलाई प्लानले दिने हो। भेस्टिज विजयपथ प्लान 2023 भनेर टाइप गर्नु, एउटा भिडियो खुल्छ, 1 घन्टाको भिडियो छ, त्यो 1 घन्टाको भिडियोलाई पुरा हेर्नु, त त्यसमा सम्पूर्ण विवरण दिएको छ, सम्पूर्ण डिटेल्स छ र बोनस सिरिजका पनि कैयौँ भिडियोहरू छ, त्यसलाई पनि पुरा हेर्नुभयो भने सम्पूर्ण त्यसमा पुरा तरिकाहरू बताइदिएको छु। तपाईँले त्यो तरिकाले बिजनेस खडा गर्नुभयो भने तपाईँलाई बोनस आउँछ। यसमा त कसैलाई कसैको कति आउँछ भनेर सोध्नु जरुरी नै छैन। ध्यान राख्नुलाई एउटा चिज, युनिभर्सल क्राउन डाइरेक्टरको पनि 1 रुपियाँ नआउनु पनि सक्छ, सिल्भर डाइरेक्टरको 50,000 60,000 इन्कम हुन पनि सक्छ, ब्रोन्ज डाइरेक्टरको पनि 50,000 हुन पनि सक्छ। त सो यो टोटल्ली बिजनेसमाथि निर्भर छ, यसमा यति भावुक हुनु जरुरी छैन, काम गर्नु, अगाडि बढ्नु। रामसिंह कुमालजीको क्वेसन छ, गुड मर्निङ सर, म रामसिंह कुमाल चितवनबाट, मैले क्याल्सियम अनि ग्लुकोसामाइन सप्लिमेन्ट खाइरहन्छु, सानो बच्चाहरूले खान मिल्छ मिल्दैन? सानो बच्चा भनेको कति वर्षको ध्यान राख्नुहोला। यो क्याल्सियम त लगभग 7-8 वर्षभन्दा माथिको लागि बिहान बेलुका एक एक दिँदा हुन्छ। अब ग्लुकोसामाइन यति चाँडै ग्रिस खतम भइसक्यो हुन्न बच्चाहरूमा, त्यो कारणले नदिँदा पनि हुन्छ। त बाँकी फेरि पनि कुनै कारणवश त्यस्तो समस्या आइसकेको छ भने चाहिँ 12-13 वर्षभन्दा माथिकोलाई बल्ल दिँदा हुन्छ, यति सानैमा ग्रिस चाहिँ खतम भएको हुँदैन। प्रमिला शाह मल्लजीको क्वेसन छ, गुड मर्निङ सर, नमस्कार, सन्चै हुनुहुन्छ? म बेङ्गलोरबाट हजुरको भिडियो हेरिरहेको छु। एकजना म्यामको आन्द्रामा घाउ भएको छ सर, आन्द्रा सुनिएको छ, उहाँको लागि फाइबर दिनु मिल्छ भनेपछि फाइबर दिँदा हुन्छ। बाँकी आन्द्रा घाउ छ सुनिएको छ भनेपछि कुर्कुमिन प्लस पनि दिनु, तपाईँले ग्यानोडर्मा पनि प्लस गर्दा राम्रै हुन्छ, बाँकी फाइबर दिँदा पनि केही फरक पर्दैन। सर हामीले एकैचोटि 400 पिबीको बिलिङ गर्दाखेरिमा हामीलाई के चारवटा कन्सिस्टेन्सी, चारवटा कन्सिस्टेन्सी मतलब यदि चारवटै कन्सिस्टेन्सी लिनको लागि लगातार 4 महिना तपाईँले 400 400 400 पिबी गर्नु पऱ्यो भने तपाईँले चारवटा कन्सिस्टेन्सी पाउनुहुन्छ। तर 400 पिबी गरेर पुरै 4 महिनाको चाहिँ एकै महिनामा भयो भने त्यसरी चाहिँ हुँदैन, यो चिजलाई तपाईँले ध्यान राख्नुहोला, ठिक छ। त 400 पिबी लगातार 4 महिना 400 400 गर्नुभयो भने चाहिँ तपाईँलाई चारवटा कन्सिस्टेन्सीको फाइदा पाउनुहुन्छ है। तर 100 100 पिबी 4 महिना गर्नुको सट्टा एकै महिनामा 400 गर्नुभयो भने चाहिँ फेरि तपाईँले त्यसको फाइदा पाउनुहुन्न, यो चिजलाई ध्यान राख्नुहोला। त साथीहरू प्रश्न उत्तर करिब करिब यहीँ पुरा भएको छ। आजको यो प्रश्न उत्तरलाई यहीँ पुरा गरौँ, फेरि पनि बाँकी क्वेसन लिएर अर्को भिडियोमा उपस्थित हुनेछु। तबसम्मको लागि यदि जाँदै बेस्ट बेपत्ता नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नु लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.